नमस्ते, तपाईलाई स्वागत छ। हामी बुद्धिमान बन्न चाहन्छौँ, तर बुद्धिमान कसरी बन्ने भन्ने बाटोमा हामी प्रष्ट छैनौँ। बुद्धिमान कसरी बन्ने भन्न सिक्नको लागि सर्वप्रथम त बुद्धिमान सम्बन्धी हाम्रो धारणा के छ त? बुद्धिमान हामी कस्तो व्यक्तिलाई भन्छौँ त? बुद्धिमान भनेको हाम्रो लागि के हो त? त्यो धारणाको सम्बन्धमा स्पष्ट हुन जरुरी छ। हामीलाई बुद्धिमान त्यस्तो व्यक्ति लाग्छ कि जो चाहिँ कुनै पनि किताब पढ्ने बित्तिकै बुझ्छ भन्ने लाग्छ हामीलाई। बुद्धिमानको हाम्रो धारणा त्यो छ। कुनै पनि व्यक्तिले किताब पढ्यो भने त्यो पढ्ने बित्तिकै उसले बुझ्छ, हाम्रो धारणा यो छ। अनि अर्को भनेको बुद्धिमत्ता भनेको जन्मजात आउने गुण हो, अर्को धारणा हाम्रो यो छ। अर्को धारणा बुद्धिमत्ता भगवानको आशीर्वाद हो। हामी यो धारणा राखेर बाँच्छौँ बुद्धिमत्ता सम्बन्धी। अमेरिकन साइकोलोजिस्ट जेम्स हिलम्यान भन्नुहुन्छ, We can't change anything until we get some fresh ideas, until we see things differently. भनाइको तात्पर्य, हामी कुनै पनि कुरा परिवर्तन गर्न सक्दैनौँ जबसम्म हामीले आफ्नो दृष्टिकोण बदल्दैनौँ। बुद्धिमत्ता सम्बन्धी पनि हामीले हाम्रो दृष्टिकोण बदल्न जरुरी छ। यदि हामी बुद्धिमान बन्न चाहन्छौँ भने सर्वप्रथम हामीले यो धारणालाई छोड्नुपर्छ। कुन धारणालाई त? त्यो धारणा जसले हामीलाई बुद्धिमान व्यक्ति जन्मजात गुण लिएर आउँछ भनेर जुन मनमा राखेका हुन्छौँ त्यसलाई परिवर्तन गर्न जरुरी छ। बुद्धिमत्ता जन्मजात हुँदैन, बुद्धिमत्ता भगवानको आशीर्वादले हुँदैन। यो धारणालाई छोड्न जरुरी छ। अनि कुन धारणा अवलम्बन गर्ने त? अमेरिकन साइकोलोजिस्ट स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर क्यारोल ड्वेकले एउटा किताब लेख्नु भएको छ, Mindset: a New Psychology of Success. त्यस किताबमा उहाँ भन्नुहुन्छ कि हामीसँग दुईटा मानसिकता भएका मान्छे हुन्छन्। एउटा मानसिकता भएका ग्रोथ माइन्डसेटवाला, अर्को फिक्स्ड माइन्डसेटवाला। फिक्स्ड माइन्डसेटवाला व्यक्तिहरू बुद्धिमत्ता जन्मजात ल्याइने विशेषता हो भनेर विश्वास गर्छन्। बुद्धिमत्ता भनेको कसैको आशीर्वाद हो, बुद्धिमत्ता भनेको भित्रै हुन्छ भनेर बाँच्छन्। तर ग्रोथ माइन्डसेटवाला व्यक्तिहरू बुद्धिमत्ता भनेको विकास गर्ने चिज हो। हामी जन्मजात ल्याउँदैनौँ, तर हाम्रो पौरख, लगनशीलता र मेहनतले बुद्धिमत्तालाई विकास गर्न सकिन्छ भनेर भन्दछ। त्यही भएर हामी बुद्धिमत्ता विकास गर्न चाहन्छौँ भने हाम्रो मानसिकतालाई बदल्न जरुरी छ। बुद्धिमत्ता भनेको हरेक विषयमा एक्सपर्ट हुन सकिन्न। हरेक विषयमा एक्सपर्ट भएर हामी संसारको लागि then दिन सक्दैनौँ। सर्वप्रथम त बुद्धिमान कुन क्षेत्रमा हुने त? दर्शनको क्षेत्रमा हो कि, गणितको क्षेत्रमा हो कि, भौतिक शास्त्रको क्षेत्रमा हो कि, अर्थशास्त्रको क्षेत्रमा हो कि, साहित्यमा हो कि, त्यो क्षेत्रको पहिचान गर्न जरुरी छ। यदि दर्शनको क्षेत्रमा बुद्धिमान हुन मन छ भने दर्शन सम्बन्धी रिसर्च गरेर दर्शनका किताबहरू दिनको 5 मिनट, 10 मिनट, आधा घन्टा कति सकिन्छ त्यति पढ्न जरुरी छ। गणितको विषयमा बुद्धिमान बन्न मन छ भने, बर्ट्रेन्ड रसेल बन्न मन छ भने गणितमा, भौतिक शास्त्रमा अल्बर्ट आइन्स्टाइन बन्न मन छ भने अथवा स्टेफन हकिङ बन्न मन छ भने, ब्रह्माण्ड सम्बन्धीको विज्ञ बन्न मन छ भने।
ती क्षेत्र पहिचान गरेर ती क्षेत्रमा निरन्तर मेहनत गर्न आवश्यक छ। ग्रोथ माइन्डसेटले। बुद्धिमान व्यक्तिहरू ती हुन् जो आफूलाई आएन भनेर पछाडि हट्दैनन्। आफूलाई आउँदैन तर अहिलेसम्म आउँदैन। यो क्यारोल ड्वेकको टेड भिडियो छ, म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि राख्नेछु, त्यो हेर्न नभुल्नुहोला। जसमा उनी भन्छन् कि मलाई गणित आउँदैन होइन कि मलाई गणित अहिलेसम्म आउँदैन, I don't know होइन कि I don't know yet, मैले सिकेको छैन त्यही भएर आएको छैन, मैले सिकेँ भने आउँछ, अहिलेसम्म आउँदैन। बुद्धिमत्ताको बाटो यही हो, मेहनत, पौरख र लगनशीलता। जुन व्यक्तिले मेहनत गर्छ, जुन व्यक्तिले पौरख गर्छ, निरन्तर लागिरहन्छ र आफूलाई आएन भने पछाडि हट्दैन। तपाईँ कुनै पनि कुरा सिक्न चाहनुहुन्छ भने हामी त्यो क्षेत्रमा सुरुमा मूर्ख हुन्छौँ, तर हामी चाहन्छौँ कि सुरुमै हामी छलाङ लगाउँ, तर सुरुमै छलाङ लगाउन सकिन्न। कुनै पनि बच्चा जन्मिएको छ भने ऊ जन्मिने बित्तिकै दौडिन सक्दैन, ऊ हिँड्न खोज्नुपर्छ, ऊ हिँड्दाखेरि लड्नुपर्छ, तर बिस्तारै बिस्तारै ऊ ठुलो भएपछि अब हिँड्दैन मात्र, ऊ दौडिन्छ। हाम्रो गल्ती कता हुन्छ भने कुनै पनि विषयवस्तुमा हामी विज्ञता हासिल गर्नको लागि सुरुमै हामी छलाङ लगाउन चाहन्छौँ, तर सुरुमा छलाङ लगाउन सकिन्न। सुरुमा हिँड्नुपर्छ, लड्नुपर्छ, मूर्ख हुनुपर्छ। जुन व्यक्ति मूर्ख बन्न तयार छ, जुन व्यक्ति हिँड्न तयार छ, लड्न तयार छ, बुद्धिमान बन्नको लागि उसलाई अब कसैले रोक्न सक्दैन। किताब पढ्दाखेरि किताब पढ्ने बित्तिकै बुझिँदैन, त्यसलाई बुझ्नको लागि रिसर्च गर्न जरुरी छ। ग्रोथ माइन्डसेटवाला व्यक्तिहरूले रिसर्च गर्छन्, घोक्दैनन्, मेहनत गर्छन्, त्यसलाई बुझ्ने कोसिस गर्छन्। त्यही भएर हामी बुद्धिमान बन्न चाहन्छौँ भने सर्वप्रथम कुन क्षेत्रमा बुद्धिमान बन्न चाहन्छौँ, हामी कुन क्षेत्रमा आफ्नो पहिचान बनाउन चाहन्छौँ, कम्प्युटरको क्षेत्रमा, गणितको क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा, त्यो क्षेत्रलाई पहिचान गरौँ र त्यो क्षेत्रमा भएका हरेक पुस्तकहरू पढ्न थालौँ। एकै दिनमा सम्भव छैन, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गरेर थोपा थोपा मिलेर समुद्र बन्नेछ। हाम्रो कमजोरी भनेको के हो भने हामीलाई यो पढाइएन, हाम्रो मस्तिष्क विकसित होइन, विकासशील छ, डेभलप्ड होइन, डेभलपिङ छ। तर हामी सुरुमै विकसित भएर चिनिन चाहन्छौँ, जुन असम्भव छ। त्यही भएर आजबाट बुद्धिमान बन्न चाहनुहुन्छ भने आफूलाई मन परेको क्षेत्र पहिचान गर्ने र त्यो क्षेत्रमा आफूलाई के सिक्न मन लागेको छ गुगल गर्न थाल्ने र बिस्तारै आज एउटा इँटा हाल्नुहुन्छ, भोलि अर्को इँटा हाल्नुहुन्छ, पर्सि एउटा इँटा हाल्नुहुन्छ, हाल्दा हाल्दै हाल्दा हाल्दै एउटा ठुलो तपाईँ दरबार बनाउन सक्नुहुन्छ। हजुर आफ्नो दरबार बनाउने क्षेत्रमा सफल हुनुहोस्। अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो, हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यहाँको जीवन सुखमय होस्। धन्यवाद।